नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ तपाईहरुलाई मैले देखाउन गइरहेको छु धुप्पी घरमै कसरी उमार्न सकिन्छ भनेर। त्यसैले साथीहरू यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो लाइक गरिदिनु होला, यदि मन पर्यो भने कमेन्ट गरिदिनु होला भिडियो कस्तो बनेको छ भनेर। साथीहरू त्यसको लागि मैले लिएको छु यो धुप्पीको हाँगा। मैले चाहिँ हाँगाबाट नै बिरुवा बनाउन गइरहेको छु साथीहरू। प्रायः जसो हामीले चाहिँ धुप्पी किन्दाखेरि हामीलाई नभएको पनि 500, 700, 1000, 1500 सम्म लाग्छ साथीहरू। बजारमा यदि मार्केट प्राइसमा यदि हामीले धुप्पीको बिरुवा किनेर ल्यायौँ भने। तर अब बिरुवा किनिराख्नु जरुरी छैन साथीहरू, हामीले चाहिँ घरमै मजाले बिरुवा बनाउन सक्छौँ। मैले यसको लागि लिएको छु यो कोकोनटको कोकोपिट्स भन्छ, अनि त्यसमा माटो मिक्स गरेर दुवैलाई एउटा मिक्सचर बनाएको छु। अनि त्यसमा लिएको छु मैले एलोभेरा। एलोभेरा भनेको चाहिँ साथीहरू एन्टिअक्सिडेन्ट हुन्छ यसमा हैन। यसले चाहिँ फङ्गसहरू लाग्न दिँदैन बिरुवाहरूमा। यसले चाहिँ एन्टिसेप्टिकको काम गर्छ बिरुवाहरूको लागि चाहिँ साथीहरू। अनि यसले चाहिँ जरा फाल्नमा पनि मद्दत गर्छ, जुन चाहिँ जर्मिनेसनको लागि बिरुवाहरूको जुन जरा पलाउनको लागि एकदमै राम्रो हुन्छ तत्त्व यसमा। त्यसैले गर्दाखेरि अब मैले यसको सेन्टरमा सट्ट हालेको छु साथीहरू, जसले गर्दाखेरि चाहिँ जरा मजाले पलाओस् भनेर। यसरी चाहिँ हामीले हाल्यौँ भने साथीहरू हाम्रो जुन यो बिरुवा बनाउन गइरहेको छौँ धुप्पीको हाँगाबाट, त्यो चाहिँ नसुकिकन मजाले पलाउने हुन्छ। अब यसलाई चाहिँ मैले यसरी प्लास्टिकले ढाकिरहेको छु साथीहरू, किनभने क्लाइमेट मेन्टेन गर्नुपर्छ, ह्युमिडिटी मेन्टेन गर्नुपर्छ, नभए बिरुवा जुन हाँगा हामीले बिरुवा बनाउन लागेको छौँ त्यो सुक्ने हुन्छ साथीहरू। अब चाहिँ हाम्रो 20 दिनपछि चाहिँ तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ साथीहरू। म यसलाई खोल्न गइरहेको छु। अब कस्तो भएको छ रिजल्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो 20 दिनपछि पनि जस्ताको त्यस्तै छ साथीहरू, हरियोको हरियै छ, यानि कि यसमा जरा आइसकेको छ साथीहरू। सो तपाईँहरूलाई म उखालेर पनि देखाउने छु, हेर्न सक्नुहुन्छ यसमा कति मजाले जरा फालेको छ। हामीले चाहिँ धुप्पी एकदमै मनपर्छ साथीहरू, हाम्रो घरको वरिपरि डेकोरेसनको लागि। अनि यो धुप्पीले चाहिँ सबैभन्दा बढी मात्रामा अक्सिजन फाल्ने बिरुवा भएकोले गर्दाखेरि चाहिँ हाम्रो घरको वरिपरि लगाउनमा मन पराउँछौँ। त्यसैले यसरी नै तपाईँहरू पनि हाँगाबाट धुप्पीको बिरुवा बनाउनुहोस् अनि घरको वरिपरि लगाउनुहोस् साथीहरू। अब पर्दैन तिर्नलाई 500, 1000 रुपियाँ, अब आफैले घरमै मजाले बनाउन सकिन्छ धुप्पी साथीहरू। सो भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला साथीहरू। भिडियो कस्तो लाग्यो एउटा मिठो कमेन्ट गर्नुहोला अनि हाम्रो यो च्यानललाई सब्सक्राइब अनि फलो गर्नुहोला। हस् त, thank you साथीहरू।